मंसिरमै बन्द भएका मुस्ताङका अधिकांश विद्यालय नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि खुलेका छैनन्। माथिल्लो मुस्ताङमा हिमपात र सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित हुनुको असर विद्यालयमा पनि परेको छ। मुस्ताङ तल्लो भेगका विद्यालय पनि खुल्ने सुरसार छैन। सदरमुकाम जोमसोम आसपासका विद्यालयले भने धमाधम भर्ना लिइरहेका छन्। जाडो छल्न बेसी झरेका विद्यार्थी र शिक्षक नफर्केकाले उपल्लो मुस्ताङका विद्यालय सञ्चालनमा ढिलाइ भएको हो। फागुन १० गतेसम्ममा सबै विद्यालय खुलाउने तयारी भइरहेको धरपझोङ गाउँपालिकाले जनाएको छ।
दुर्गम हिमाली जिल्ला मुस्ताङमा सबै विद्यालयहरूको शैक्षिक सत्र फागुन १ गतेबाट सुरु भएको छ। सुरुमा विद्यार्थी भर्ना अभियान चाहिँ १ गतेबाट १० गतेसम्म विद्यार्थी भर्ना अभियान सुचारू भइरहेको छ र यसैमा चाहिँ प्रत्येक विद्यार्थीलाई हामी फागुनको १५ गतेभित्र उनीहरूको चाहिँ हात हातमा चाहिँ पाठ्यपुस्तक उपलब्ध गराउँछौँ।
सदरमुकाम जोमसोमको जनहित माध्यमिक विद्यालय फागुन १ गतेबाट सञ्चालन भई भर्ना लिइरहेको छ। हिमाली भेगका विद्यालयमा एकातिर विद्यार्थी संख्या न्यून छन् भने अर्कोतिर समयमा सञ्चालन हुँदैनन्।
आजैबाट विद्यालय खुलेको छ होइन, आउनुपर्ने हो, ठिक छ, अवश्य आउनुहुन्छ, म कुरा राख्छु, एकचोटि विद्यालयसँग हामी कुरा पनि गर्छौँ।
विद्यार्थी संख्या न्यून रहेका हिमाली जिल्लाका विद्यालय जसोतसो चलिरहेका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्र लामो समयसम्म बन्द गर्नु कदापि ठिक होइन। त्यसैले यसतर्फ सरकारको ध्यान जान जरुरी छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।